के भन्छ यो कहाँ नै हो लन्च हाइकिङ भयो बुढाबुढीको, त्यही भएर ल यहाँ घाम लाएर चाहिँ अब यहाँ भात खाएर जाने हिँडिहाल्ने। दामी छ है ताइतोङ डाँडा। ए हाम्रो चाहिँ खाना खोल्दै ल, खाना के के छ हजुर? ल लन्च हाम्रो ल खाऊ ल। यो फाइकर फान जुस
पानी।
हो त्यसमा जाउँ है मैले पानी चाइनिज के को अन्डा पनि सुइमाई।
अन्डा होइन, त्यो मोमो हो, मोमो।
ल
यो मोमो।
खाली छ बिबीको स्पोट। हाम्रो चाहिँ ताइतोङको यात्रा सुरु भयो आज 21 December 2022को। घमाइलो छ है, कति घमाइलो ताइतोङ डाँडा। पहिला हामी यताबाट गएको थियौँ, आज चाहिँ यताबाट जाने भन्दै हुनुहुन्छ हाम्रो नन्दा। हाम्रो यात्रा जारी छ होइन, दामी छैन, घमाइलो छैन होइन? आज कति घमाइलो लाग्छ?
रमाइलो रमाइलो।
यस हो र
आज हाइकिङ आएको होइन, मान्छे थोरै हुन्छ होला भन्ने सोचिरहेको थियो, मान्छे एकदम भिड।
भन। यता झन् रातो रहेछ हौ गाडी आएको
प्राइभेट गाडी आउँदैन, प्राइभेट गाडी आउँदैन।
खै के गाडी हो नि, काम गर्नेहरू होला। जाउँ। ओ रातो रातै छ त हौ।
見到佢喺度呢個車棚咧，我見咗幾次。
रातो। Tai Lam nature
photo
photo. अब हामी चाहिँ जान्छौँ कहाँ? यहाँ आइयो हामी चाहिँ रिजर्भ आइल्यान्ड भ्यू पोइन्ट। यहाँ 2 किलोमिटर छ होइन, 2 किलोमिटर छ हाम्रो चाहिँ। ल अब यताबाट टक्क गइयो यतातिर। आऊ नाना, कस्तो भइरहेछ अहिलेसम्म?
अहिलेसम्म भेरी इन्ट्रेस्टिङ।
इन्ट्रेस्टिङ छ। Good good good.
Try गर्दैछु आज। ड्याडी झन् ड्याडीको सबभन्दा मनपर्ने कुरा भनेको यसरी डुल्नु हो। आज चाहिँ एकदम धेरै मान्छे आइरहेको रहेछ। खास हामीले सोचेको थियौँ आज सन्डे सटरडे होइन, पब्लिक होलिडे पनि होइन, होइन ड्याडी? आज खाली छ होला, मास्क खोलेर हिँड्नु पर्यो, फ्रेस भएर हिँड्नु पर्यो भन्न सोचेको थियौँ, तर भने जस्तो भएन, मान्छेहरू भिड रहेछ आज।
फ्रेस भयो नि त होइन।
इन्जोय चाहिँ मजा भयो। यो ठाउँको सबभन्दा बेस्ट भनेको यो है, यो फुल अहिले चाहिँ सिद्धिसकेछ। साह्रै राम्रो, साह्रै राम्रो ठाउँ होइन ड्याडी?
हामी चाहिँ अब रिजर्भ आइसल्यान्ड भ्यू पोइन्ट जाने होइन।
45 मिनट। ल हिँड्यौ।
हेलो।
यस उकालो आयो,
अहिले भर्खर स्टार्ट भएर हेलो गरेर एकछिनपछि त्यहाँ माथि पुगेपछि चाहिँ यो त बन्द हुन्छ।
उकालो नेपाली जस्तो गएको थियो गाँठे होइन।
हजुर, वरिपरि लै।
ल है, बाटो यस्तो छ। ल हेलो, आउँदै हौ।
हेलो। नो हेलो, अलि थाकेर।
ल कच्ची रोड है
2 बजेर 15 मिनटमा हिँडेको हामी।
हो,
एउटा कुरा बिर्सेछ हामी, लट्ठी लिन बिर्सेछ।
यतिमा लट्ठी छैन
बिर्सनु होला त्यो भजन जान्छ होइन।
हो।
के के हो अहिले यो मन्दिरमा तल भजन लगाइरहेको छु।
अहिले हामी यहीँ लाउने यता गयो भने तालतिर गइन्छ फेरि। घोडा घोडा छन् है।
घोडा डेउटा
होली रेस्पेक्टले देउता है, चाइनिजको देउता। नमस्कार नमस्कार। जाडो दिनमा घाम लागेको छन्, उज्यालो भएका छन्। यस्तो बाटो हिँड्न पाउँदा निकै रमाइलो लागिरहेको छ।
जङ्गल हिँडेर आएन त, लास्टमा त याङलुङको हेर्न देखिन्छ त।
गर्मी भयो? अँ यिनीहरू यहीँ त हो त, यहाँबाट देखिँदैछ यिनलुङ होला सायद। आयो अझ आएन त हौ। हँ हो र, त्यहाँ पनि जान्छ ढुङ्गाहरू। त्यहाँ पनि जान्छ मान्छेहरू, त्यहाँ पनि जान्छन्। आयो आयो, यो लास्ट हो। थाकेर हजुर, थाक्यो थाक्यो। यहाँ जाने हामी
2 मिटर।
200 मिटर पखाइ। त्यसपछि हामी ओङ नाइ, यो माथि गएपछि हामी ओङ नाइ चुन रिजर्भर जाने हो।
हेलो।
अन्तिम हो यो, अन्तिम उकालो हो। है वाह, आयो आयो आयो। के बनाएको छ? यतापट्टि इन्लुङ पनि देखिँदैछ होइन।
त्यो रातो ट्री हेर्नु न कति राम्रो देखिरहेको।
हामी त्यो रातोतिरबाट आएको होइन। Sweet gum leaf. Slow river. अब सन्डे नगर्ने यति धेरै आमा, सन्डे भने कति धेरै हुन्थ्यो होला मान्छे। मान्छे नै। हेरौँ न तल गएर।
कस्तो लाग्दैछ? अलिक साह्रो भोक लाग्यो के हो?
राम्रो।
म दामी दामी रहेछ सिन्नु।
अब घर गयो।
हेलो, यता हेरेर गरेर एकचोटि सिद्धि होइन हाम्रो आज डेस्टिनेसन। खै बुकी फुल कता गयो न त? ए यसले बुकी हो। आमामा, दामी छ है फुल पनि। खै यति सानो रूपमा कति खै नहलाउ न त्यो। यो फुल तिमीले भने फुल होइन, दामी बबाल फुलेछ है। लुचम अब हाम्रो चाहिँ आधी घन्टाको यात्रा छ।
यात्रा छ तर मलाई चाहिँ
अब चाहिँ हामी सिद्धेर फर्किँदै गरेको अवस्था।
Not same road. No, it's not same way.
यो चाहिँ डिफ्रेन्ट वे अरे होइन। उनीहरूले भन्नु दामी दामी। वोङ नाइ चुन रिजर्भतिर जाँदैछौँ। आया, अब सिद्धियो। अब चाहिँ हामी तल झर्दै गरेको ओह्रालो होइन, ओह्रालो
ओह्रालो ओह्राली लागेको हरिणको।
ओह्रालो लाग्यो। ल हाम्रो सिद्धियो, घाम पनि बुर्दैछ है, बाटो पनि मजा आयो आजको नि हो होइन। आमामा दामी छ है। ताल त देख्यो कि यो?
कहाँ ताल हुने, कहाँको ताल आयो डेरीले त यो थाहा छैन बाटो।
यो के?
यस्तो पानी त मैले देखाएको थिएन पहिला।
अब हामी जान्छौँ यता यो वोङ नाइ चुन ताइ तोङ बस स्टपतिर। यता चाहिँ गोल्डकोस्ट रहेछ होइन। अब चाहिँ यो हामी
अब कति छ टाइम? कति छ अझ हिँड्नुपर्ने
2.5 किलोमिटर भने 4 45 मिनट,
अझै?
45 मिनट छ। ओके, लास्ट अब इन्डिङ हो। यो साइकलको लागि मात्रै होला होइन, जस यस्तो गराइरहेको छ कि हो कि के हो
साइकल छिर्नु त यस्तो साइकल हौ, साइकलिङ भनेको हो।
खै, यस्तो गेटमा यस्तो गराइदिएछ के हो यो? प्लिज टेक your litre
ल होला नि भयो यहाँ चाहिँ।
हँ, किन हौ? खाऊ भन्दा खाएन अघि,
होइन, खाएर नि भएको थियो नि बुढो।
घाम बुर्न लाग्यो। जाडो दिनमा न्यानो सही। भोक लाग्यो के हौ? आजको हाम्रो पदयात्रा यहीँ खतम हुन्छ है। यो एलोभेरा हो। ल बाई बाई गरिदेऊ। अब आज सिद्धियो आजको होइन है त।